नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ। अहिले चाहिँ म कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 को कानेपोखरी बजारमै आएको छु। यो घर खरेल्नी दिदीको घर हो। धेरैले खरेल्नी दिदी भनेपछि चिन्नुहुन्छ। कानेपोखरीको त्यो बेला बयरबन पञ्चायत हुँदै रमाइलो बजारमा धेरै पहिले चिया पसल गर्नुहुने खरेल्नी दिदी अहिले कानेपोखरीमा लामो समयदेखि होटल व्यवसाय गरेर बस्नु भएको छ। अब उमेरले लगभग वृद्ध अवस्थामा हुनुहुन्छ दिदी। खरेल दाई हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। त्यो समयमा चिया पसल गर्दा खरेल्नी दिदीले आफ्नो छोराछोरी हुर्काउँदै खरेल दाईको साथमा जीवनसाथी रहेर गर्नुभएको दुःख सङ्घर्ष र यो अवस्थासम्म आउन्जेलको उहाँको उतार चढाव के छ भन्ने चासोले म उहाँसँग भेट्न आएको हो। धेरैले चिन्नुहुन्छ, भिडियो पुरा हेर्नुहोला। उहाँसँगको यो भलाकुसारी तपाईँलाई मन पऱ्यो भने सेयर गरिदिनु होला। आफ्नो ठाउँमा पहिले हेरौँ र आफ्नो ठाउँको ऐतिहासिक पात्रलाई पनि हेरौँ बुझौँ भन्ने उद्देश्यले यो भिडियो खिचेको छ। सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। अब म दिदीसँग आजको भिडियोलाई जोडेर कुराकानी गर्दैछु। दिदी नमस्कार।
नमस्कार।
अघि नै हामीले यो भिडियो नखिची कुरा भयो, मैले दिदी भनिरहँदा पनि सम्बन्धले चाहिँ भाउजू भन्नुपर्ने रहेछ।
मन पर्यो।
म भट्टराई, तपाईँ खरेल, सगोत्री हुँदो रहेछ।
हजुर।
मलाई दिदी भन्न नै सजिलो लाग्यो, त्यही भन्छु ल।
हजुर, हुन्छ हुन्छ।
स्वस्थ हुनुहुन्छ?
स्वस्थ छु,
अरू समस्या शरीरमा?
अरू केही छैन समस्या।
सुगर भएछ?
सुगर भएको छ, त्यति नै हो ठुलो समस्या।
मलाई पनि सुगर त छ।
सुगर माइनर हो नि, नेपालीमा सुगर नभएको त कसलाई छ र।
त्यही त, यत्रो मेहनत गर्ने परिश्रम गर्नेलाई पनि सुगर चाहिँ हुँदो रहेछ।
हजुर,
अल्छीलाई हुन्छ भन्छन् नि त। औषधि खाँदै हुनुहुन्छ?
खाँदैछु, बिहान 1000 बेलुका 1000।
तपाईँलाई अघि उमेर सोधेँ मैले, भन्दै हुनुहुन्थ्यो तपाईँले आफ्नो हिसाबबाट अर्कै गणना गर्नुभएछ।
हजुर
शेर्पाको छोरी हुनुहुन्छ, शेर्पाहरूको गणना अलिक फरक हुन्छ।
हजुर, लोको हिसाबले गर्छ, वर्ग, घोडा वर्ग, यो के भन्छ गरुड वर्ग, सर्प वर्ग, मुसा वर्ग, गोरु जस्तो हुन्छ नि, हो त्यो 12 वर्षमा एउटा
सर्प वर्ग। हामीले बुझिने भाषामा गणनाबाट भन्दा चाहिँ तपाईँको उमेर अहिले कति पुगेको?
गर्दाखेरि 70।
70 पुग्नुभयो भनेपछि 70 वर्ष पुगेपछि चाहिँ सरकारले दिने सामाजिक सुरक्षा भत्ता पाइन्छ?
होइन, त्यो सुरक्षा भत्ता त पाउँथेँ कि मेरो त, तर बाबैले नागरिकता बनाइदियो, टोली आएको बेला नागरिकता बन्दा 4 वर्ष घटाएर गरिदिएछन्,
ए, उमेर पुगेन।
उमेर पुगेन।
तर तपाईँले चाहिँ दाइ नहुनु भएकोले एकल भन्ने खाँदै हुनुहुन्छ।
हजुर, एकल खाँदैछु, खाँदैछु एकल त।
ए,
तर वृद्ध भत्ता चाहिँ त्यसरी 4 वर्ष घट्यो।
हजुर, मैले यो तपाईँको घरभित्र पसेको आजै हो।
हजुर
पहिलेको समय मैले सम्झेँ, यो कानेपोखरी बजारमा साना साना घरहरू, सबै काठको घरहरू, काठको घरहरू थियो।
हजुर, झुप्रा झुप्री सेउलाको थियो, सेउलाको सबै सेउला।
अझ रमाइलोमा पनि त्यस्तै थियो, काठकै घरहरू धेरै थियो।
हजुर, त्यस्तै थियो।
अब अलिकति सुनाउन सोध्न मन लागेको चाहिँ तपाईँ त शेर्पाको छोरी भनेर त्यो बेला सुनेको थियो है, खरेल दाईसँग साइनो गाँसियो।
हजुर हजुर हजुर, गाँसियो।
अब त्यो बाल्यकाल जवानी तिर पनि फर्केर हेर्दा पुर्ख्यौली चाहिँ कहाँ तपाईँको?
पुर्खौली सोलु, सोलुखुम्बु पहाड।
सोलुखुम्बु पहाड। अनि त्यहाँबाट तपाईँको पिता पुर्खा?
बाउ आमा, अनि बाउ 15 वर्षको, आमा 12 वर्षको हुँदा पैदल, यो हाइवे बनेकै थिएन अरे, त्यति पैदल गएर कालेबुङ गयो, कालेबुङ गएर छेमा काका त्यहाँ थियो, आमाले त्यहाँ छोडेर बाउ पल्टन लागे, अनि त्यहीँबाट सृष्टि गरेर उतै छन् बाउ आमा सबै।
ए, तपाईँको जन्म त्यहाँ भयो सिक्किममा, कालिम्पोङमा।
हजुर, कालिम्पोङमा। हजुर
बाल्यकाल आफ्नो यौवनकाल त्यहीँ बितेको।
हजुर।
खरेल दाईसँग कसरी भेट भयो?
ए खरेल दाइको घुम्दै फिर्दै उतै गएको थिएँ, त्यतिकै भेट भएको।
भेट भएको जवानी अवस्थामा।
हजुर
अब त्यो सामाजिक रूपमा त समुदाय नमिल्ने हो, संस्कार नमिल्ने हो, भागेर बिहा गर्नुभयो?
हजुर हजुर, भागेर नि कहाँ दिन्थे त अनि 12 वर्ष बाउ बोलाएनन् मलाई, बोलचालै गरेन बाबुआमाले, दाजुभाइ दिदीबहिनी कसै पनि बोलचाल नगरेको, नबोलाएको, माइतपट्टिबाट
ए, माइतपट्टि? त्यहाँ त्यो ठाउँ आफ्नो गाउँठाउँबाट भागेर कहाँ जानुभयो?
भागेर अनि यतै आयौँ नेपालतिरै।
नेपालतिर? पहिले कहाँ बस्नुभयो?
गौरादा गएर सासूहरू त्यहाँ बस्थ्यो नि त, त्यहाँ ल्यायो।
ए खरेल दाईको चाहिँ आफ्नो जायजेथा कमाइ थियो कि थिएन?
थिएन, पुलिसमा जागिर थियो, पछि आएर 32 सालमा पुलिसमा जागिर गरेको थियो, त्यहाँ 2-4 वर्ष गरेर छोडेँ, त्यहाँदेखि खाएन, भौडा पनि भेटेन, ए उपादान भगौडा भएको अनि पाएन।
ए, पुरा जागिर खानु भएन? ए ए, त्यो पनि पाउनु भएन?
त्यहाँ अनि गौरादहमा के गरेर बस्नुभयो?
खेतीपाती गरेर
अरूको अध्या सध्या?
होइन, आफ्नै पनि थियो, आफ्नै बाबैको पनि थियो, अनि त्यही गरेँ अलिअलि।
ए, उता खरेल दाईपट्टिको घर परिवारबाट चाहिँ तपाईँहरूलाई कस्तो भयो त्यतिखेर? भोटिनी ल्यायो?
पछि राम्रो भएन तर अब त्यही पनि अब त्यहाँ बाहुन गाउँ टोलमा भोटिनी ल्यायो भने यता सब बुझ्यो।
उहाँको आफ्नो घर चाहिँ कहाँ थियो?
त्यही हो गौरादहमै, गौरादहमा होइन डोरामारी भन्ने ठाउँमा
ए अँ, डोडामारी। ए
त्यहाँ थियो। आमै त्यहीँ हुनुहुन्थ्यो।
अँ
बाउ कता कता जान्थ्यो, बाउ थिएनन्, अनि आमाले सम्हालेर बसेको थियो।
ए
आमा फेरि लुखुनीसँग गएको थियो।
ए, त्यता पनि त्यस्तै रहेछ।
आमा लुखुनीसँग गयो र पनि यताको छोराछोरी लिएर पालेर हुर्काएर बसेको
अहिले त्यतापट्टिको आफन्तहरू हुनुहुन्छ खरेल परिवारपट्टि?
छन्। खरेल परिवारको भाइ छ पथरीमा, दाजु जेठाजु थियो, जेठा माइला कान्छा, जेठा खसेको।
आउन जानु भइरहन्छ?
आउनु जानु भइरहन्छ, उनीहरू पनि आउँछन्, हामी पनि जान्छौँ।
ए, गौरादह बस्दा खेती गर्नुभयो, अनि त्यहाँ तपाईँहरूको आर्जन आम्दानी कमाइ कस्तो थियो?
थिएन नि जुगा खेती, बिहान गयो खेती गऱ्यो आयो घरमा गाई भैँसी त्यति त्यस्तै मात्रै। अनि 9 महिना मात्रै बसेँ म, घरमा बसिनँ।
ए
अनि आयो त रमाइलो आएँ, त्यहाँदेखि
ए, एकैचोटि रमाइलो आएर चिया पसल सुरु गर्नुभयो।
रमाइलो आएँ। हजुर, दोकान सुरु गरेँ।
त्यो चिया पसल सुरु गर्दा चाहिँ गर्छौँ भनेरै आउनुभएको कि यहाँ आएर उपाय गर्दै खोज्दै?
होइन गर्छु नै भनेर आएको। अब दोकान गर्ने अलिकति झोडा फाडेको थियो बाबैले, बिहिबारे झोडा।
ए
अनि बाबै त्यो झोडातिर जान्थ्यो, म चाहिँ बच्चा सच्चा लिएर त्यो जङ्गलमा के गर्नु, त्यो रुखको बोक्रो खायो मात्रै त्यहाँ उपाय थिएन, त्यहाँ केही राखेको बाँदरले दिँदैन थियो।
अँ अँ यहाँ
हजुर थियो, मेरो दुईवटा छोरी छ जम्मा।
आउँदा छोराछोरी भइसकेका थिए? जम्मा 3 जना हो कानेपोखरीमा आएर?
यहाँ आएर एउटा भएको कान्छी, हजुर कान्छी चाहिँ यहाँ भएको, अनि जेठी र माइली चाहिँ उतै भएको झापामा।
ए, झापामा। अब बहिनीहरू त सानै हुनुहुन्थ्यो रमाइलो आउँदा तपाईँले चिया दोकान सुरु गर्नुभयो।
हजुर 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 गरेँ
सुरुमा चिया बेच्दाको पहिलो दिन दोस्रो दिन सम्झना छ?
छ नि।
कति सामग्री थियो, कति चिया बनाउनुहुन्थ्यो?
थोरै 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 सबै थोक थोरै थोरै राखेको,
चियासँग अरू के के हुन्थ्यो?
चियासँग चना चिउरा त्यस्तोहरू, मोमो थुक्पाहरू, थुक्पा थियो थिए।
मोमो खाने चलन थियो र थुक्पा पनि हुन्थ्यो?
या त अरूको चलन थिएन मेरोमा चाहिँ, म दमकबाट इटरीबाट ल्याएर नि ल्याउँथेँ, थुक्पा ल्याएर बनाउँथेँ।
थुक्पा। अनि मान्छेहरूले थुक्पा खानुलाई त्यो सुरु सुरुमा चाहिँ कस्तो मान्थे?
अब केटौलीहरूले त खान्थे, अब बुढापाखाहरू चाहिँ अनि अलिक ऊ ठिक मान्दैन थिए।
ठिक मान्दैनथे। हेर्दाखेरि त्यसको स्वरूप हेर्दा चाहिँ खानेकुरा होइन जस्तो
हजुर हजुर हजुर, जस्तो जुका जस्तो के जस्तो भनेर गडेउला जस्तो भयो।
गणेउला। चियाको दाम कति थियो त्यतिखेर?
त्यतिखेर त 8 आना कप,
एक कप चियाको 50 पैसा।
8 आना, 4 आना, 10 पैसा, 20 पैसा त्यस्तै थियो।
दुधको मूल्य
दुध त अनि रुपियाँमा 4 लिटर,
आमा 4 आनाको 1 लिटर भनेपछि चिया चाहिँ 25 पैसामा।
25 पैसा, दुध 30 पैसा त्यस्तै, 50 पैसा
तपाईँलाई थाहा होला अलिअलि सुरु सुरुमा कति दुध पकाउनुहुन्थ्यो?
त 3-4 लिटर, 2-4 लिटर त्यस्तै सुरुमा त्यसो गऱ्यो।
3-4 लिटर।
त्यता खिर पकाइँदैन थियो, यहाँ त खिर पकाइन्छ, उहाँ त खिर नपकाएकोले चिया मात्रै 2-4 लिटर ल्याइन्थ्यो, बनाइन्थ्यो।
चना चिउरा समोसा पनि बनाउनु भयो?
बनाउँथेँ, समोसा पनि बनाउँथेँ, मोमो थुक्पाहरू बनाउँथेँ,
मोमो थुक्पा। भिडभाड कति हुन्थ्यो पछि पछि चाहिँ कस्तो हुँदै गयो?
अलिअलि भयो त्यस्तो। अब टिफिनमा चाहिँ भिड हुन्थ्यो, स्कुल टिफिनमा।
तपाईँले त्यहाँ चिया पसल गरेको बेलाको समयको होटेल भनेको टङ्कसेडाई भएको होटेल थियो, अलिक चलेको, धेरैले चिनेको, तपाईँहरू पछि आउनुभयो।
उनीहरूको त ठुलो होटेल नै त अब, हाम्रो त चुपुर्के। उनीहरू हजुर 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 हजुर।
अनि एकजना चिमरिया सानीमा हुनुहुन्थ्यो।
ऊ त अलिक माथि चिया स्कुलको मास्टरहरू मात्रै खान्थे त्यहाँ त।
तपाईँकोमा चाहिँ कस्तो मान्छे धेरै आउँथे
हाम्रो त फाल्टुहरू आउँथ्यो, बजार आउनेहरू, अनि गाउँको चिनेको जानेकाहरू, अनि विद्यार्थीहरू
बजार आउनेहरू? हजुर। अनि त्यो मदिरा पेय पदार्थ पनि बेच्नुहुन्थ्यो त्यही समयमा?
बेचे।
कति आउँथ्यो त्यो खाने चाहिँ
अलिअलि आउँथे नि, खान्थे।
मासुसहित?
मासु अलिअलि हुन्थ्यो, मासु भने त रक्सी नै बिक्थ्यो चनासँग। अनि रक्सी आफै बनाउँथे, आफै बेच्थे।
ए ए ए कोदोको जाँड तोङ्बा, त्योबाट चाहिँ अलि बढी फाइदा, अलि उन्नति अलि हुन्थ्यो?
हजुर हजुर हजुर। हुन्छ हुन्छ, बिक्यो भने त हुन्छ, बिकेन भने त हुँदैन।
रक्सी खाएर झगडा गर्ने नतिर्ने कतिको हुन्थ्यो?
कोही कोही हुन्छ, नभए त्यति खास हुँदैन झगडा।
तिर्ने ओर्ने हुन्थ्यो। खरेल दाईको पनि पिउने स्वभाव थियो नि चौपट है?
अबै डेन्जर नि,
झगडा पनि हुन्थ्यो घरमा?
बेसरी अशान्त हुन्छ नि, लप्पाइ खेल्नु पर्छ।
अशान्त हुन्थ्यो?
अनि
ए, बलियो हुनुहुन्थ्यो पहिले पहिले,
बलियो बलियो तगडै थियो नि।
मारपिट हुन्थ्यो?
नानीहरू सानै हुँदा तपाईँले चाहिँ आफ्नो घर परिवारमा नै बढी जुझ्नु लड्नु पर्यो, समाजमा आफ्नो पेसालाई टिकाउन, बहिनीहरूलाई हुर्काउन, त्यो सङ्घर्ष चाहिँ निकै लामै समयसम्म भइरह्यो।
मसिनो नानीहरू मसिनो हुँदा। हजुर हजुर भयो त।
दाईको त्यो हरकत चाहिँ पछि कम हुँदै गयो।
पछि रोग लागेपछि कम भयो।
ए, त्यो नत्र भने चाहिँ
खाएको खाएकै यतै गयो खायो त फ्रेस त हुँदैन हुने होइन।
यस्तो हुन्छ नि, खानेको साथी सङ्गत हुन्छ, आफ्नोमा घरमा खाना सुविधा नमिले अरूतिर गएर पनि खाने हो।
हजुर हजुर
रक्सी फेरि एक्लै खाँदैनन् कसैले है, अनि खाएपछि म तिर्छु भन्ने एउटा बहादुरी देखाउने हुन्छ।
हो। हजुर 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 हजुर
तपाईँलाई कस्तो लाग्छ, पुरुषहरूले, लोग्ने मान्छेहरूले एउटा बहादुरी देखाउने, आफ्नो तागत प्रस्तुत गर्ने घरमा चाहिँ बढी सजिलो मान्ने हुन्छ होइन?
हजुर
त्यही मान्छेले बाहिर अरूसँग चाहिँ त्यसो गर्न सक्दैन।
सक्दैन, घरमा त हेप छ नि त।
त्यो यस्तो पनि होला दिदी, त्यो घरको मान्छेले क्षमा गरेको हुन्छ, उहाँको हरकतलाई, नराम्रो स्वभावलाई स्वीकारेको हुन्छ, त्यसले पनि बढी उहाँहरूलाई बल मिल्छ होला।
हजुर त्यही हो, त्यस्तै के भएको हो, मनै नभएको हो कि के भएको के भएको त्यस्तो।
फेरि अन्तिममा माया चाहिँ हुन्छ होइन, त्यो जवानीमा, उमेरमा, जवानीमा माया गरेर मन पराएर तपाईँहरू भाग्नुभएको, आफ्नो आफ्नो परिवारले नस्वीकारेकोलाई पनि दुईजनाले एकअर्कालाई स्वीकारेर सँगै बस्नुभयो।
माया त राम्रै गर्थ्यो फेरि। हजुर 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 हजुर
दाइको त्यो कमजोरी सँगसँगै माया पनि जोडिएको थियो होइन?
हजुर हजुर
छोराछोरीहरूलाई उहाँले गर्ने स्नेह त राम्रै थियो होला होइन?
राम्रै थियो।
पछि रोग लागेपछि केही त महसुस गर्नुभयो होला उहाँले।
गऱ्यो होला नि।
अब रमाइलोमा चाहिँ कति वर्ष बस्नुभयो?
रमाइलोमा 37 सालदेखि 50 सालसम्म 15 वर्ष
ए, 15 वर्ष। त्यो बसुन्जेलमा तपाईँहरू त्यहाँ भाडा तिरेर बस्नुहुन्थ्यो, मुनिबाटको तलाको त्यहीँ खाने बनाउने, त्यहीँ सुत्ने, नजिकै शौचालय, यतापट्टि आफ्नो जाँडपानी पकाउने त्यस्तो थियो।
भाडा तिरेर बस्यौँ किरायमा। हजुर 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 हजुर
माथिबाट एउटा स्कुल थियो, बोर्डिङ थियो।
हजुर हजुर
त्यो बोर्डिङमा मुखिया सरले पढाउनुहुन्थ्यो दार्जिलिङको। मैले पनि त्यहाँ अङ्ग्रेजी सिकेको थिएँ।
ए
अनि आउँदा जाँदा खरेल्नी दिदी भनेर मैले चिनेको हो।
हजुर।
अनि
अनि त्यहाँ त अनि त्यो बोर्डिङमा खाजा खाने त म त्यो चेपारबाट मै दिन्थेँ नि त नि, दुध बिस्कुटहरू चनाहरू त्यो उनीहरू गार्जेनहरू आएर दिनु भनेर
ए हजुर, त्यो नानीहरूलाई खाजा खुवाउने भएपछि अलिक ग्राहक थपिए तपाईँको है?
थपे टिफिनमा। हजुर टिफिनमा।
एक एक महिनामा 15-20 दिनमा पैसा तिर्थे होला, एकमुष्ट पैसा आउँथ्यो।
हजुर आउँथ्यो।
त्यसले चाहिँ निश्चित ग्राहकहरू छन् भनेर आम्दानीलाई अलि राम्रो बनायो, ढुक्कको बनायो, शनिबार फुर्सद हुने हो।
हजुर हजुर हजुर।
अलिक त्यहाँ गर्दै गएपछि उन्नति अलिक भयो, कमाइ
त्यो सकिएन, त्यति उन्नति गर्न सकिएन रमाइलोमा त।
15 वर्षसम्म।
रमाइलोमा गाह्रै भयो, गर्नु त गरेँ कि तर ठिक्क मात्रै, त्यस्तो भएन, गाह्रो भयो।
ए, बहिनीहरू स्कुल पढ्दा चाहिँ स्कुल चाहिँ सरकारी स्कुलै, त्यहीँ जनसेवामा।
मसिनै थिएँ, सरकारी स्कुलै पढाएँ। हजुर।
अब त्यो बेलामा तपाईँकोमा धेरै जसो खरेल्नी दिदीको हात मिठो बात मिठो भन्दै तपाईँसँग आउने, दोहोऱ्याएर आइराख्ने त्यो समयका तपाईँका ग्राहक समाजका मान्छेहरू सम्झिनुहुन्छ होला नि अहिले
सम्झिन्छु होइन, उनीहरू सम्झेर आउँछन्।
अझै पनि?
अहिले न्यायाधीश भएको छ अनि अधिवक्ता त्यो के फुयल भन्छ नि, हरि फुयल, उनीहरू उहाँ फोन गर्दै आउँछन्, दिदी लोकल कुखुरा पकाइराख्नु है म आउँदैछु भनेर भन्थे क्या, यतिजनालाई खाना पकाइराख्नु भनेर फोन गर्छन्, परैबाट अनि आउँछन्।
हरिदाई, हरि फुयल। ए ए ए हजुर,
अनि योगेन्द्र अधिकारी उनी पनि अधिवक्तै हो नि, उनीहरू आउँछन्, थुप्रै आउँछन्।
ए ए काठमाडौँ बस्ने मान्छेहरू काठमाडौँबाट फर्केर यता गाउँ आउँदा झोला राख्ने ठाउँ, आएर सुरुमा विश्राम गर्ने ठाउँ अहिले पनि खरेल्नी दिदीकै होटेल हो।
यता आउँदा हो हो आउँछन्, राख्छन्।
ए, त्यहाँबाट तपाईँको एउटा समाज चिनजान र एउटा राम्रो पकड त रमाइलोमै तपाईँले बनाउनु भयो नि पहिले।
हजुर हजुर
तपाईँले त्यहाँ पैसा कम कमाए पनि इष्टमित्र कमाउनु भयो।
हजुर। इष्टमित्र कमायो, त्यो विद्यार्थी केटाहरूको खाना, उनीहरू इक्जाम दिनलाई त्यहाँ कोठा भाडा लिएर बस्थे, भात पकाउँथे, खुर्र बटुका लिएर आउँथे, तरकारी लान्थे, त्यसो गर्थे।
ए, स्कुलमा त्यो माथिल्लो तल्लाको स्कुलमा पढ्ने बस्नेहरू।
ए।
अनि अब हाई स्कुलमा इक्जाम दिनलाई नि त, अनि कोठा लिएर बस्थेँ, पढ्थेँ, अब कोचिङ जान नभ्याउने। अनि त्यहाँ अनि अब खानापिना पकाउनु, अब कोचिङ छुटेर आएर त टाइम लाग्थ्यो।
हो।
अनि भात पकाउनु भ्याउने, दाल सब्जी चाहिँ कुदेर मेरोमा आउँछ लिनलाई।
ए, त्यस्तो मिठो। 50 सालसम्म रमाइलो बसेपछि कानेपोखरी आउनुभयो।
50 साल फागुन 2 गते, ए साउन 2 गते यहाँको।
त्यहाँ के भएर छोड्नुपर्ने, यहाँ के भएर आउन मन लाग्ने भयो?
त्यहाँ अब भाडामा कहिले यता कहिले उता कहिले उता, अब
आफ्नो घर होइन,
आफ्ना घर होइन अर्काकोमा, हजुर सकेन, गाह्रो भयो।
स्वतन्त्र हुन सकिएन, मनले मानेन। यहाँ जमिन किनेरै बस्नुभयो।
अनि होइन यहाँ पनि आएर भाडामै बसेँ, 1.5 वर्ष भाडामा बसेँ।
ए।
1.5 वर्ष बसिसकेपछि अनि यतापट्टि एकजनाले बिक्री गर्ने भयो, अनि त्यही भयो, त्यही किनेँ।
ए, त्यो किन्न पुग्ने यहाँ आएर कमाउनु भयो?
1.5 वर्ष उता बस्यो त किन्न भन्दा त्यति महँगो थिएन, सस्तै थियो बा।
तै पनि कमाउनु त पर्थ्यो, एकमुष्ट पैसा चाहियो।
पऱ्यो चाहियो।
त्यही बेलामा हो दिदी यो कानेपोखरी रमाइलो उँधो जाने सडक ग्राभेल भयो, अलिक फराकिलो भयो, अनि सवारी साधनहरू थपियो, बाटो निर्माण गर्ने क्रमले गर्दाखेरि मान्छेहरूको आउने जाने बढ्यो।
हजुर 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 हजुर
त्यसले चाहिँ होटलमा तपाईँलाई मद्दत भयो?
हजुर धेरै भयो नि त्यसो त, चिनाजानाहरू आउँथे जान्थे।
हो।
अनि यता उँधोको भन्दा हाइवेको बढी अहिले चाहिँ, हाइवेको बढी पूर्व पश्चिमको कता कता उता पश्चिमबाट आइपुग्छन्, उता पूर्वबाट आसामदेखि
ए, अब अहिले देख्दाखेरि तपाईँको घरको मूल गेटबाट यो कोठासम्म आइपुग्दा मैले हेरेँ, यतिको घर बनिएको छ, खरेलनीले कानेपोखरी बसेर पैसा कमायो भन्ने देखिन्छ नि।
देखिन्छ।
तर यो कमाइमा तपाईँको मेहनत कति छ तपाईँलाई बढी थाहा हुन्छ होइन?
त्यो मेहनत त पुरै छ नि त अब।
है, सङ्घर्ष कति छ तपाईँलाई बढी थाहा हुन्छ।
हजुर
अब त्यो बिहानदेखि कतिखेर उठ्नुहुन्छ आफ्नो काम गर्न?
बिहान 5 बजी।
उठ्नै पर्छ। त्यो बिहान गर्ने कामको बेलुकै तयारी पनि हुन्छ होइन?
बेलुका अब सबै कुरो त पकाउने चलन त बेलुकै रेडी गरेर राख्नु पऱ्यो, अनि बिहान उठ्यो पकायो।
ए, त्यो चना भिजाउने, तासतुस गर्ने, काट्ने त्यो गर्नेहरू
हजुर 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 तासतुस हजुर, अदुवा लसुन पिसपास गरेर राख्ने त
आफै गर्नुहुन्छ अझै?
छ, दुईवटा हेल्पर छ, यसो दुईजना सानो सानो।
सहयोगी कर्मचारी।
हजुर
ए, तपाईँको छोरीहरू तिनजनामा आफ्नो आफ्नो घरमा हुनुहुन्छ,
तिनजना बिहे भएर गइसकेको सबै आफ्नो आफ्नै छ, तिनटैको दोकान छ, तिनटै आफू आफू गर्छन् छ।
आफ्नो आफ्नो पेसा छ,
तर धेरै जसो चाहिँ कान्छी छोरीले सघाउँछ यहाँ, नजिकै पनि, नजिक त तिनैवटा नजिकै हो।
नजिकै भएकोले। ए।
त्यो चाहिँ अब यहीँ बस्छे, अनि यहाँ बिहान बेलुका यसो भिडभाड भयो भने कुदेर आउँछ, सघाउँछ।
ए ए ए
अनि अब बेलुका भयो यसो अब ओछान सोछान मिलाइदिन ओर्न, जिउसिउ थिरथार तेलथाल लगाइदिन, माया गर्छ।
हो, मैले यो भिडियो खिच्नुभन्दा अगाडि उहाँले तपाईँलाई औषधि खानुभयो, बिर्सिनुहुन्छ है भन्दै हुन्थ्यो।
अन्त औषधि त त्यसले नियम छैन भने पनि 12 बजी राति भयो भने लिनु पठाएर ल्याउँछ, सक्यो भने आज नखाउँ न त छैन भन्दा ज्वाइँलाई 12 बजी राति भयो भने लान्छ पठाउँछ।
ए बिचरा माया हुने है।
हजुर
अब अहिलेसम्म कानेपोखरी 50 सालदेखि अहिलेसम्म 30 वर्ष भयो।
हजुर
यो 30 वर्षको यात्रामा चाहिँ यो व्यवसायबाट राम्रै भयो, तपाईँले राम्रै गर्नुभयो है।
हजुर हजुर हजुर
अहिले चाहिँ काठमाडौँबाट आउने जाने फोन गर्ने को कसलाई सम्झिनुहुन्छ? भिडियो धेरैजनाले हेर्दै हुन्छ खरेल्नी दिदी भनेर
सबै सम्झिन्छ नि अब आफ्नो भाइहरू सबै।
है। तुला सर आउँदा पनि
ए तुला सर त हामी एउटै फ्यामिली जस्तै हो नि।
पुरै दुःख सुख साट्ने, माया ममता प्रकट गर्ने।
एकदमै। अस्ति छोरा बुहारी आएर बसेर खानासाना खाइवरी पठाएँ। अब सर मिसहरू पनि आउनुहुन्छ, आउँदा निस्किनुहुन्छ।
हजुर हजुर,
उनको दिदीबहिनीहरू पनि यहीँ तलतिर छन् नि त, होइन मिरा दिदीको चाहिँ उसको बहिनीहरू तलै छ, उनीहरू पनि आउँछन्।
तपाईँको? ए हो हो हो, ए ए अब गर्दै आफ्नो जीवनको यात्रामा दुःख सुख गर्दै 70 वर्ष पुग्नुभयो।
पुग्यो पुग्यो।
काहीँ तीर्थयात्रा पनि जानुभयो?
गएँ म के अरे मुक्तिनाथ, मुक्तिनाथ गएँ, पोखरा गएँ, अनि त्यहाँदेखि यो लुम्बिनी गएँ, लगेँ केटाकेटीले।
ए, मुक्तिनाथ जानुभयो। छोरीहरूले।
अनि साई बाबाको उहाँ लगेँ,
ए, धेरै ठाउँ पुग्नुभयो। सिक्किमको चार धाम त नजिकै हो।
गएँ, त्यहाँ पनि गएँ, सिक्किम पनि गएँ, चारधाम गएँ, माथि बुद्ध पार्क भन्ने ठाउँमा पनि गएँ।
ए त्यो धेरै पुण्यको त्यो अनुभव पनि गर्नुभयो। अब चाहिँ 70 वर्ष भनेको जीवनको उत्तरार्ध समय भनिन्छ नि, ढल्दो अवस्था।
हजुर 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 हजुर।
अब इच्छाहरू चाहिँ हुन्छ नि, अब धोको चाहिँ के छ अब?
धोको मलाई अब केही छैन, सबै त अब एक दुई ठाउँ घुम्न पाए हुन्थ्यो।
सेवा दान धर्म।
अब त्यस्तै अलिअलि अब खरेलहरूको यहाँ के बनाउँदैछन् अरे, त्यसमा अलिकति दिनुपर्छ जस्तो छ।
ए ए ए हजुर।
अब खरेल दाजुभाइहरू आएर कुरा गरेछ, अब दाजु पनि खस्नुभयो, ससुरा पनि, अनि उनीहरूको नाममा भए पनि तपाईँको नाम पनि आउँछ, ढुङ्गामा लेखिदिन्छौँ। अनि कागजमा लेखेको त कहाँ पुग्छ पुग्छ, ढुङ्गामा रहेको त पछिसम्म तपाईँको पनाती खानातीले पनि देख्छन् भनेर भन्नुभयो। त्यहाँ चाहिँ अलिकति दिनुपर्छ जस्तो छ।
ए अब खरेल परिवारतर्फ पनि तपाईँलाई पछि चाहिँ स्वीकार भयो, आउने जाने भयो?
एकदम राम्रो, सबै खरेलले त एकदम राम्रो गर्छ मलाई त, साह्रै चिज मान्छन्।
ए
त बाटो हिँड्दा बाटो काट्दैनन्, सबै आउँछन्।
त्यो अनि यति मात्र होइन, तपाईँलाई त यो अहिले जुन भाषा शैलीबाट बोल्दै हुनुहुन्छ नि, शेर्पाको छोरी, हुन त यही समाज सङ्गतमा लामो समय तपाईँको हेलमेल उठबस भयो, बोल्ने भाषा हुन्छ नि, ठ्याक्कै तपाईँ चाहिँ त्यस्तो होइन जस्तो लाग्ने बोल्नुहुँदो रहेछ, मिठो।
हजुर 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 हो हजुर हजुर
अब यहाँको कुल संस्कारको कुराहरू पनि सबै तपाईँलाई थाहा छ, सगोत्री को को हो भन्दै हुन्छ।
थाहा छ दादा। हजुर हजुर। अब बुझ्नु पऱ्यो नि त आफ्नो।
हजुर। पूजापाठ धर्मकर्म ध्यान यस्तो कस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ?
गर्छु म हिन्दू धर्म नै गर्छु।
ए ए तर उताको चाहिँ अर्को थियो।
उता बुद्धिस्ट थियो, अब हिन्दूमा आएपछि कता उता गर्नु भनेर बुद्धिस्ट पनि मान्छु, हिन्दू पनि मान्छु, पूजा बराबरै गर्छु।
ए बराबरै हो। धर्म त खास त अनुशासन हो होइन, अनुशासनमा बस्नु नै धर्म हो, अनुशासनमै बसेर यतिको भयो।
हजुर हो नि, हजुर हजुर हजुर
ए अब धेरै कुराहरू भयो, दिदीको दुःख सुखको धेरै कुराहरू सोध्न मन लागेको थियो।
हजुर सोधौँ न।
हामीले मोटामोटी यति कुरा चाहिँ दिदीको थाहा हुनुपर्छ भन्ने लागेको थियो।
हजुर हजुर
यो बिर्सिएर जान सकिने, धेरैलाई थाहा नभएको, उहाँ कसरी यस्तो हुनुभयो भन्ने कुराहरू हुन्छ, त्यो चाहिँ जनमानसलाई थाहा होस्।
हजुर हजुर
कानेपोखरीको रमाइलोको एउटा इतिहासदेखि अहिलेसम्म तपाईँले यो पेसा गर्नुभएको त 37 सालदेखि रहेछ, अहिले 2081 सालमा हामी भिडियो खिच्दैछौँ, 45 वर्ष जति।
हजुर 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 हजुर। मेरो यो छोरी 39 सालको हो।
ए 39 सालको कान्छी छोरी, नाति नातिना कतिजना?
कान्छी छोरी। नाति नातिना 5-6 जना छ।
ए अर्को पुस्ता चाहिँ भएको छ कि छैन?
छैन भएको,
नाति नातिना भन्दा अर्को चाहिँ भएको छैन।
भएको छैन।
ए खरेल दाईसँग भागेर गएपछि तपाईँहरूको विवाहको सम्बन्धलाई चाहिँ कसरी हामी विवाहित भन्ने चाहिँ कसरी कुन संस्कारबाट गर्नुभयो?
बिहा त त्यस्तो खासै गरेन, अब कता गर्ने र यसो टिकट हालेर यसो टिका लाउने, यसो पूजा लगाएर जस्तो खासै गरेँ त्यस्तै गरेँ।
घर त थिएन,
घर त थिएन।
जहाँ पुग्यो त्यहीँ भगवान्लाई साक्षी राखेर हामी श्रीमान श्रीमती हो है भनेर एकअर्कालाई स्वीकारियो।
हजुर हजुर।
ए अब यो भिडियोमा आज मैले कति कुराहरू भन्न छुटाएँ होला, तपाईँले पनि यो भाइले मलाई के सोध्छ भनेर अलिकति असजिलो लागेको थियो होला।
होइन छ। हजुर।
के भन्न मन लागेको छ, यस्तो मेरो कुरा मनको कुरा चाहिँ यो चाहिँ मैले भन्छु भन्ने लागेको छ भने भन्नु न।
मलाई त्यस्तो केही त छैन,
केही छैन? अब यो जीवनबाट खुसी हुनुहुन्छ,
खुसी नै छु,
स्वास्थ्य पनि राम्रो छ, बाँकी यात्रा आफ्नो दान धर्म पुण्यको काम फेरि केही थप गर्न पाऊँ।
राम्रै छ। त्यो चाहिँ अब बिस्तारै बिस्तारै
अब होटल व्यवसाय गर्दाखेरि मेहनत त गर्नुपर्छ,
गर्नुपर्छ।
यो गर्दा राम्रो कि अलिक समस्याकै पेसा हो भन्ने कस्तो ठान्नुहुन्छ?
अब अलिक हात खुट्टा चलुन्जेल त गर्नै पर्यो। अब पाको भएर चल्नै सकेन भने त अब गाह्रो हुन्छ, भाँडासाँडामा लाउनुपर्छ या कसैलाई
गाह्रो हुन्छ। सिँगै जिन्दगी त्यो बेलादेखि बाल्यकालदेखि अहिले यो अवस्थासम्म आउँदा हेर्दा चाहिँ मान्छेको जिन्दगी के रहेछ भन्ने सम्झिनुहुन्छ कहिलेकाहीँ?
सम्झिन्छ नि के।
कस्तो लाग्छ त्यो चाहिँ के सम्झिनुहुन्छ?
यस्तै हो संसार, यस्तै सबैको, मेरो मात्रै होइन, सबैको त्यस्तै हो। एक एकवटा लिएर गर्नै पर्छ, एक एकवटा म अल्छी नै पर्दो रहेछ, नअल्छी त उपाय छैन। अनि अल्झ्यो भने टाइम पास पनि हो नि। अनि त्यसो
हजुर। अहिले कानेपोखरीमा खीर पकाउने पहिलेदेखि अहिलेसम्म तपाईँ हुनुहुन्छ,
छन्, बनाउँछन्, अरूले पनि बनाउँछन्, तर अलिक फरक पर्छ।
अरूले पनि बनाउनुहुन्छ यहाँ? तपाईँले बनाउनेसँग फरक हुन्छ। तपाईँको मिठो मानेर कानेपोखरीको खिर मिठो त अरूको पनि होला, तर पहिले तपाईँकोमा आइपुगिन्छ है, ठ्याक्कै बाटोको नजिक भएकोले पहिले यहाँ आइपुगिन्छ।
मेरोमा मिठो मान्छन्। हजुर हजुर, आइपुगिन्छ। अलि राम्रो पनि गर्छु म। अब बेलुकै दुध ल्याउँछन्, बेलुकै तताउँदा तताउँदा गऱ्यो अनि बिहान चामल हाल्यो। अरूले चाहिँ फेरि मिसाउँछन् र अलिक अलिक खल्लो हुन्छ भन्छन् खानेले नि। अनि खाने त्यो युएनको ठुल्ठुलो मान्छेहरू आउँछन् नि, तिनीहरूले राम्रो बनाउनु, बरु 5-10 रुपियाँ बढी लिनु भन्छन्।
ए
अब म त्यसै गरेर राम्रो बनाउँछु। चामल पनि आनन्दी धानको चामल हाल्छु, अनि बेलुका तताउँदा तताउँदा गरेको दुधमा चामल हालेर बनाउँछु, अनि मिठो हुन्छ।
मिठो लाग्दो रहेछ।
अनि
खिर नै खाने भनेर अरू अरू त्यहाँ नास्ताहरू अरू पनि हुन्छ, खिर नै खाने भनेर चाहिँ कति आउनुहुन्छ मान्छे
हुन्छ, आउँछ नि, एक भाँडा त सकिन्छ मजाले, कोही बेला त दुई भाँडाले पनि भ्याउँदैन।
दिनभरिमा? त्यो अहिले खिर बनाएर राखेको सेलाएको हुन्छ, फेरि दिने बेलामा तताउनु?
कोही बेला। हजुर, होइन, अब जाडो महिनामा चाहिँ तताउनु पर्छ, चिसो खानु सक्दैनन्। गर्मी महिनामा त चिसै खान्छन्।
अहिले पकाएको?
चिसो भएको त बाक्लो हुन्छ नि, बाक्लो हुन्छ, ततायो भने पातलो हुन्छ। दुध अलिकति हाल्नै पर्यो, डढ्छ नभए, अनि पातलो हुन्छ।
ए
अन्त कोही चाहिँ चिसै खान्छु भन्छन्,
अहिले पकाएको दुध चाहिँ पाकेर झिकेर राखेर कति समयसम्म त्यसलाई नबिगारी राखेर खान सकिन्छ?
सेलायो भने बाक्लो हुन्छ। अब फ्रिजमा हालेर त 2-3 दिनै खान्छन् मान्छेले।
ए हो, तपाईँहरू फ्रिजमा पनि राख्नुहुन्छ?
म त राख्दिनँ, बिहान पकाएको बेलुकासम्म सकिहाल्छ, के राख्नु फ्रिजमा?
सकिजान्छ?
कोही कोही बेला उब्रिन्छ, केटाकेटी खाइहाल्छन्,
ए ए ए ए ए
राख्दिनँ। तर मान्छेले कयो त्यो उता दिल्लीबाट आउँछ नि डक्टरहरू घोपामा, उनीहरूले चाहिँ चिया बिहान खाँदा खान्छन्, अनि खिर 2-4 प्याकिङ गर्छन्, 2-3 प्लेट प्याकिङ गरेर फ्रिजमा हालिराख्छन्, भरे आउँदा खान्छौँ भने बेलुका फर्केर फेरि जाँदाखेरि खान्छन्, फ्रिजमा राखेर
ए फ्रिजमा राखेर। तपाईँले बनाएको खिर चाहिँ घर लाने गरी दिनु भनेर त्यसरी पनि आउँछन्?
लान्छन्। कति लान्छन्, लान्छन्, प्याकिङ लान्छन्।
ए पठाइदिनु भन्दा पठाइदिने पनि गर्नुहुन्छ?
पठाइदिने त गरेको छैन, मेरो जन छैन, मान्छे छैन, त्यो पुऱ्याउने मान्छे छैन, अनि लिएरै जान्छन्,
ए ए
लिएरै जान्छन्।
ल, दिदीसँग मिठा मिठा कुरा भए, अरू बेला थाहा नभएको कुराहरू थाहा पाएँ, मैले पनि थाहा पाएँ, भिडियो हेर्ने दर्शकहरूलाई पनि थाहा भयो।
हजुर हजुर
आज बिहान म भेट्न आएको थिएँ, व्यस्त हुनुहुन्थ्यो, यो मध्याह्नको समय पारेर उहाँलाई अलिक कम चाप भएको समयमा भिडियो गरियो, खिचियो।
हजुर हजुर
अब यो युट्युबमा रहन्छ, हेर्नेले हेर्नुहुन्छ, मन पराउनेले सेयर गर्नुहुन्छ।
हजुर
यो भिडियो हेर्ने सबैलाई धन्यवाद भनिदिनु न।
हजुर, धन्यवाद भिडियो हेर्ने सबैलाई।
हजुर, भिडियोको यो कुराकानी संवाद यहाँलाई कस्तो लाग्यो?
अनि।
तपाईँलाई यो जानकारीमूलक भयो भने कृपया सेयर गरिदिनु होला। कमसेकम दिदीको सम्मानको लागि यो भिडियो खिचेको छ। कानेपोखरीको इतिहासको एउटा साक्षी हुनुहुन्छ र लामो समय होटल व्यवसाय र कानेपोखरीको यो बजारमा बसेर खीर पोखरी भनेर चिनिने यो नामलाई अहिले पनि खीरको यो भोजनबाट एउटा सेवा र व्यवसाय गरिराख्नु भएको दिदीको सम्मानको लागि यो भिडियो भएको हुनाले यहाँले सेयर गरिदिनु होला। पुरा भिडियो हेर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।